हजुर, अब आजको हाम्रो यो दशैंको दोस्रो दिनको पूजा हामीले गर्यौँ। ब्रह्मचारिणी भगवतीको पूजा गर्यौँ हामीले। ब्रह्मचारिणी भगवती को स्वरूप वर्णन गर्नका लागि यहाँ एउटा श्लोक रहेको छ। दधाना करपद्माभ्याम अक्षमाला कमण्डलु देवी प्रसीदतु मयि ब्रह्मचारिण्यनुत्तमा। आज चाहिँ दुर्गा भगवतीको दोस्रो स्वरूपमा हामीले ब्रह्मचारिणी भगवतीको यो पूजा गर्यौँ। अनि ब्रह्मचारिणी भगवतीलाई के पनि भनिन्छ त भने पूर्व जन्ममा हिमालयकै घरमा पुत्रीको रूपमा उत्पन्न हुनुभएको थियो र नारदजीले उपदेश गरेपछि भगवतीले के गर्नुभयो त भने भगवान शिव लाई नै पति पाऊँ भनेर उहाँले तपस्या गर्नुभएको छ पछि गएर चाहिँ। र अनि उहाँले ठुलो भएपछि अनि उहाँले भगवान शिवसँगै ब्रह्मचारिणी भगवतीले उहाँको नै अर्को नाम के पनि हो त भने पार्वती नै पनि हो। पर्वतकी छोरी भएको कारणले गर्दा पार्वती पनि हो है। अनि उहाँ कस्तो त भने तपस्या गरेको कारणले गर्दा उहाँ ज्ञान प्राप्ति गर्ने कसरी त भनेर खोजी गर्ने देवीको रूपमा उहाँ हुनुहुन्छ है। पार्वतीको ठुलो महत्त्व छ के को उसमा त भने यो योगको कुराहरू हामीलाई प्रदान गर्नुमा, अनि त्यसपछि यो ध्यानको कुराहरू, ज्ञानको कुराहरू हामीलाई प्रदान गर्नुमा। अरू भगवतीहरूको यस्तो वर्णन पाइँदैन, जस्तो कि भगवती सीता, भगवती लक्ष्मी, कसैले पनि ज्ञानको चर्चा गरेको पाइँदैन है। गर्नुहुन्छ समय समयमा, कतिजनाले सोध्नु भएको पनि छ, तर एकदमै ज्ञान नै महत्त्वपूर्ण कुरा भनेर चाहिँ खोजी गर्नेमा भगवती पार्वती हुनुहुन्छ, ब्रह्मचारिणी भगवती हुनुहुन्छ, जसको हामी दशैंको दोस्रो दिनमा पूजा गरिराखेका छौँ आज है। अनि कसरी उहाँले हामीलाई प्रदान गर्नुभयो त भने उहाँले भगवान शिवसँग सोधेर, शिवसँग सोध्नुहुन्छ उहाँले, होइन तपाईँ कसको ध्यान गरेर बस्नुहुन्छ भनेर सोध्नुहुन्छ, त्यो ध्यान मलाई पनि सिकाइदिनुहोस् भन्नुहुन्छ कि उहाँले है। तर जस्तो अरू कथा सुन्नुभयो भनेदेखि भगवती सीताले चाहिँ मलाई पनि ध्यान गर्न सिकाइदिनुहोस् भन्नुभएको भेटिएको छैन नि होइन। भगवती सीताले त के माग्नुहुन्छ त भने त्यो जङ्गलमा सुनको मृग घुम्दै आउँछ नि, सुनको मृग माग्नुहुन्छ उहाँले त है। अब तपाईँहरू पनि विवाह गर्नुभएको छैन भाइहरूले सबैजनाले होइन, विवाह गरेपछि थाहा हुन्छ श्रीमतीलाई चाहिँ सुन दिएपछि खुसी हुनुहुन्छ है। सुन एकदमै महत्त्वपूर्ण हुन्छ महिलाको लागि। त्यो प्रतीकात्मक रूपमा त्यो पनि रहेछ कि भगवती सीतालाई अब सुनको मृग देखेपछि सुनको मृग नै ल्याइदिनु पर्यो भनेर भन्नुभयो है। अनि जब यो सुन भनेको, सुवर्ण भनेको ऐश्वर्य हो नि होइन, जब यो धन सम्पत्तिको पछाडि हामी लाग्छौँ दुःख हुन्छ, किनभने सीतालाई चाहिँ रावणले हरेर लग्यो नि होइन। थाहा छ होला कथा तपाईँहरूलाई भाइहरूलाई?
त्यो नर्मल त थाहा छ।
जे होस्, भगवती यो त्यसो भने अहिले प्रसङ्ग आएको बेलामा म भनिहाल्छु थोरै। भगवती सीतालाई चाहिँ त्यही लोभ्याउनका लागि नै उसले मारिचले चाहिँ यो रावणले पठाएको थियो मारिचलाई सुनको मृग बनेर जा भनेर। अनि भगवान रामलाई चाहिँ भगवती सीताले ल मलाई त त्यो सुनको मृग ल्याइदिन पर्यो भनेपछि भगवान जानुभयो। अनि त्यसपछि फेरि उतातिर भगवानले अब लखेट्दा लखेट्दा भेट्नु भएन के अरे जिउँदै ल्याउनलाई, अनि यसलाई बाण हान्न पर्यो भनेर बाण हानेपछि चाहिँ के भनेर करायो त भने ए लक्ष्मण म त मरेँ भनेर करायो के है, किनभने त्यो छल गर्न गएको थियो नि। अनि त्यसो भनिसकेपछि यता भगवती सीतालाई चाहिँ के लाग्यो त भने ल अब रामलाई चाहिँ सङ्कट पर्यो भनेर ल लक्ष्मण जान पर्यो, तपाईँ जान पर्यो भनेर भन्नुभयो। अनि भन्दाखेरि लक्ष्मणले यो चाहिँ त छल हो, यो चाहिँ साँचो कुरै होइन भनेर भन्दाखेरि चाहिँ उसलाई सीतालाई चाहिँ पत्यार लागेन। अनि ए तिमी चाहिँ दाई मरे मरुन् भनेर भन्ने सोचिराखेको छौ भनेर भनिसकेपछि चाहिँ अनि त्यसपछि लक्ष्मण चाहिँ जानुहुन्छ। अनि अब राम पनि जानुभयो, लक्ष्मण पनि जानुभयो। त्यो भइसकेपछि के हुन्छ त भने यता रावण आएर हरण गरेर लैजान्छ। त्यो कथा प्रसङ्ग रहेको छ। अनि तर अब आज हामी ब्रह्मचारिणी भगवतीको हामी प्रसङ्ग चर्चा गरिराखेको हुँदा ब्रह्मचारिणी भगवतीले अब यता भगवान शिवसँग के सोध्नु भयो त भने म पनि ज्ञान प्राप्ति गर्छु, मलाई ज्ञान प्रदान गर्नुहोस्।
जसले गर्दा यो जन्म मृत्युबाट चाहिँ पार हुन सकियोस् अनि यो दुःख मुक्ति होस् भनेर सोधिसकेपछि भगवानले बताउनुहुन्छ। सबैभन्दा पहिला त यो योगको 112वटा विधिहरू बताउनुहुन्छ। यो योगको जम्मा 112वटा विधि रहेछ। त्यही विधि चाहिँ आज जति पनि विश्वभरि प्रचलनमा छन् तिनै विधिहरूलाई चाहिँ विभिन्न तरिकाले उपयोग गरिएको छ है। अनि जुन हामी यो बिहान एकैछिन गर्दाखेरि यो आफ्नो श्वास प्रश्वासलाई हेर्ने भन्छौँ नि, यो चाहिँ सबैभन्दा पहिलो विधि हो। अनि यही विधिबाट भगवान बुद्धले पनि ज्ञान प्राप्ति गर्नुभएको यही विधिबाट। यो एकदमै धेरै पपुलर विधि र यसलाई अब सामान्यतः सरल विधि पनि भनिन्छ, किनभने केही गर्नु परेन, बसेर श्वास प्रश्वासलाई ध्यान केन्द्रित गर्ने, श्वास नै हेर्ने, त्यो गर्ने, श्वासलाई नै हेर्ने भनेको चाहिँ आँखा चिम्लिने अनि ध्यान गर्ने कि, अनि त्यो फोकस गर्ने, एकाग्रता गर्ने, त्यो विधि चाहिँ रहेको छ।
हजुर।
यसलाई विपश्यना भनिन्छ। अनि विपश्यनाको धेरै पपुलर छ अहिले यो विपश्यना विधि। अनि त्यस्ता 112वटा विधिहरू भगवानले बताइदिनु भयो। अनि भगवती ब्रह्मचारिणी पनि त्यसरी के गरेर बस्नुहुन्छ त भने ध्यान गरेर बस्नुहुन्छ। अनि त्यस्तै यो जुन श्रीमद् भागवतको कथा पनि उहाँले नै इच्छा गरेर भगवानले भगवतीलाई सुनाउनु भएको कथा चाहिँ अनि पछि यो सुगाले सुनेको रहेछ। अनि त्यो सुगाले सुनेको कारणले गर्दा त्यो सुगाले चाहिँ सुखदेव भएर सबैलाई पछि सुनाएको कथा प्रसङ्ग पाइन्छ। वास्तवमा दशैं भनेको के हो त नि? त्यसो भनेदेखि विजयादशमी भनेर भनिन्छ। यो विजयादशमी भनेको विजय भनेको विजय प्राप्ति गर्ने। को माथि विजय प्राप्ति गर्ने त भने शत्रुमाथि विजय प्राप्ति गर्ने। शत्रुलाई जित्न पर्यो अब। अनि हाम्रा शत्रुहरू को हुन् त? बाहिरी संसारमा पनि शत्रुहरू छन्, तर भित्र पनि हाम्रा आफ्नै शत्रुहरू छन् फेरि है। हाम्रा भित्र भएका शत्रुहरू को को हुन् त भने काम, क्रोध, लोभ, मोह र अहंकार, यो पाँचवटा शत्रुहरू। काम भनेको कामनाहरू, इच्छाहरू हुन्छ नि, के गर्ने इच्छाहरू हुन्छ हैन।
हजुर।
कति अब शुभ इच्छाहरू हुन्छन्, कति अशुभ इच्छाहरू पनि हुन्छन्। अनि खास गरेर त्यो शुभ इच्छाले त त्यो बिस्तारै हामीलाई शुभ मार्गतिर नै लैजान्छ। त्यस कारणले गर्दा शुभ इच्छालाई त इच्छाहरू घटाउँदै लैजाने, तर शुभतिर लैजाने। अब अशुभ इच्छाहरू छन् भने तिनीहरूलाई चाहिँ के गरिदिने त भने त्याग गरिदिने, छाडिदिने। त्यही हो जित्ने भनेको चाहिँ, कामलाई जित्ने, कामनाहरूलाई जित्ने। किनभने नत्र त कहिल्यै पनि पुरा हुँदैन नि, हैन? हामीले सोचेको कुरा चाहिँ अहिले एउटा सोचिराखेको हुन्छौँ, अब अलिक समयपछि हाम्रो लागि अर्कै आवश्यकता हुन्छ, अर्कै कुरा सोच्छौँ फेरि, हैन? अनि त्यस कारणले गर्दा हामीले त्यो कुराहरू पुरा गर्नुपर्ने कुराहरू चाहिँ बिस्तारै पुरा गर्दै जान्छु, तर म शान्त भएर बस्छु भनेर शान्त चाहिँ पनि हुने है। काम पनि गर्दै गर्ने, फेरि शान्त भएर काम छोड्ने होइन है। जस्तो कि जोगी भएर हिँड्ने त्यस्तो होइन, तर के नगर्ने त भने आसक्ति चाहिँ नराख्ने, त्यो भनेको छ। हाम्रो चाहनाहरूमा आसक्ति नराख्ने। अनि त्यसपछि अर्को क्रोध। क्रोध त रिस भइहाल्यो होइन, यो त बुझिहाल्नुहुन्छ, तर म यिनीहरूलाई अलिकति व्याख्या पनि गर्दै जान्छु। अनि लोभ, लोभ पनि एउटा उनी आन्तरिक शत्रु नै भनिन्छ। अनि त्यसपछि मोह, मोह भनेको एट्याचमेन्ट, कुनै पनि कुराहरूप्रतिको एट्याचमेन्ट, त्यसलाई मोह भनिन्छ। अनि त्यसपछि अहङ्कार, अहङ्कारले के गराउँछ त भने आफूलाई नै म सबै कुरा जान्ने हुँ, म सबै कुरा गर्न सक्ने हुँ, अरू चाहिँ केही पनि होइनन् भन्ने खालको भावना। त्यसले चाहिँ यो मिलिटरीमा चाहिने एउटा भ्याल्यु छ नि, जुन रेस्पेक्ट फर अदर्स, त्यो विकास हुन दिँदैन। हामी रेस्पेक्ट गर्न सक्ने हुँदैनौँ, होइन? सरी, जब अहङ्कार नाश गर्छौँ हामीले, अहङ्कार नाश गरेपछि चाहिँ रेस्पेक्ट फर अदर्स आफै विकास भइहाल्छ। र यसरी यो दशैंको महत्त्व चाहिँ त्यो रहेको छ। अब त्यसको लागि कसले कसरी यो काम, क्रोध, लोभ, मोह, अहङ्कारहरूलाई जिते, कसले कसरी उपासना गरे भन्ने विषयमा मेधा नाम गरेका एकजना ऋषि, जङ्गलमा तपस्या गरेर बस्ने ऋषि हुनुहुन्छ। अनि त्यही जङ्गलमा एकजना राजा छन्।
राजा चाहिँ शत्रु राज्यले आक्रमण गरेर उनको राज्य छिनियो अब, किनभने हारे उनी। अनि हारेपछि बल्ल बल्ल ज्यान जोगाएर गएर जङ्गलमा गएर बसेको छन्। ती राजा भए सुरथ नाम गरेको राजा हुन् उनी है, नाम सुरथ छ है। हामी सबैको नामको मिनिङ छ है, मिनिङ हुने गरेर राखिदिनु भएको छ हाम्रो बाबा आमाले है। अनि त्यो सुरथको पनि मिनिङ छ। रथमा हामी के गर्छौँ, यात्रा गर्छौँ नि, राम्रो भनेको चाहिँ त्यो राम्रो काम गर्ने के, राम्रो ठाउँमा लैजाने। त्यो रथ भएपछि चाहिँ के हुन्छ त भने हामी डेस्टिनेसनमा पुग्छौँ। हामीले यहाँ चाहिँ कारको एमओटी गर्नुपर्छ नि, त्यो चाहिँ राम्रो अवस्थामा राख्नका लागि हो कि, नत्र त बाटोमा जाँदाखेरि बिग्रियो भनेदेखि त डेस्टिनेसनमा पुगेनौँ। त्यो सुरथको मिनिङ चाहिँ त्यो। अनि त्यसपछि अर्को चाहिँ वैश्य छन्, एउटा व्यापारी छन्, समाधि नाम गरेको व्यापारी। अनि समाधि नाम गरेको व्यापारीलाई त फेरि कसले त भने आफ्नै बन्धुबान्धवहरूले निकालिदिएका हुन्। यो सम्पत्तिको लागि चाहिँ, ऐश्वर्य प्राप्तिको लागि चाहिँ मानिसहरूमा लोभ हुन्छ नि, हो त्यस्तै लोभले गर्दा सबै उनको त्यो व्यापार व्यवसायहरू हडपेर उनलाई लखेटिदिए कि है, अरू बलिया भए के अरे, अनि त्यसपछि उनलाई लखेटिदिए। अनि तिनको नाम चाहिँ समाधि छ। अब त्यो समाधि नाम गरेको वैश्य र सुरथ नाम गरेको राजा तिनीहरू जङ्गलमा भेट हुन्छन्। अनि जङ्गलमा भेट भइसकेपछि अब तिनीहरूले कुराकानी गर्छन्, परिचय गर्छन्, कहाँबाट आएको के भनेर। अनि म यस्तो यस्तो भएर आएँ, तर म त्यो राज्य बिर्सनै सकिनँ भनेर राजाले भन्छन्। मलाई त्यसकै चिन्ता छ। मेरा ती घोडाहरू थिए, मैले चढ्ने गरेका कस्ता राम्रो घोडाहरू थिए, हात्ती थियो होइन, त्यो दरबार थियो त्यति राम्रो मैले बनाएको, अहिले त्यसको हालत के भयो होला, यहाँ एकदमै चित्त दुखिराखेको छ भनेर खालि म त्यो बिर्सिनै सक्दिनँ भनेर उनले भन्छन्। अनि त्यसपछि यता समाधि नाम गरेको वैश्यले पनि त्यही भन्छन्, मेरो हाल पनि त्यस्तै छ, म यहाँ जङ्गलमा आएँ, आउन त भागेरै आउन पर्यो, किनभने नत्र केही उपाय भएन, मारिदिने भए नत्र भने, त्यस कारणले आएँ, तर मैले त्यो बिर्सिनै सकेको छैन, यस्तो किन हुन्छ भनेर सोध्नका लागि चाहिँ उनीहरू मेधातिथि नाम गरेको अब ती ऋषिकोमा पुग्छन्। अब कसरी हो अब आनन्द प्राप्ति गर्ने, आनन्द नै भएन हामीलाई त, अथवा कुनै भगवतीको पूजा गरेर हुन्छ कि भगवानको पूजा गरेर हुन्छ कि हामीलाई उपाय बताइदिन पर्यो भनेर उनीहरूले सोध्छन्। अनि उनीहरूले त्यसरी सोधिसकेपछि अब ऋषिले भनेको कुराहरू चाहिँ हामी कन्टिन्यू अगाडि गर्दै जान्छौँ। अहिलेको यो मेरो चर्चालाई अब म केबाट टुङ्ग्याउँछु त भने ब्रह्मचारिणी भगवतीको पूजा गरेपछि हामीले के फल प्राप्ति गर्छौँ त भने यसमा तपस्या अनि त्याग, वैराग्य, सदाचार, सदाचार भनेको राम्रो आचरण गर्ने है, सदाचार र संयमको वृद्धि हुन्छ। अनि त्यस्तै जीवनमा एकदमै कठिन अवस्था आइपुग्यो, किनभने जीवनमा त सजिलो अवस्था सधैँ रहन्छ भन्ने हुँदैन, कहिले सुख आउँछ कहिले दुःख आउँछ। एकदमै कठिन अवस्था आइपुग्यो भने पनि हामीले यो आफूले गर्नुपर्ने कार्यहरू चाहिँ हामीले राम्रो तरिकाले गर्न सक्ने हुन्छौँ। जस्तो अब मिलिटरीको कुरा गर्दा के हुन्छ त भने मैले एउटा पुस्तक पढेको थिएँ, सेकेन्ड वर्ल्ड वारमा सहभागी भएको एउटा सोल्जरको, सिपाहीको होइन, त्यो चाहिँ पोल्यान्डको सिपाहीले ठुलो स्टोरी नै लेखेको छ उसले, जस उसको विषयमा, राइटर त अर्कै हो। अनि के भनेको छ त भने त्यो सबै जुन त्यो सिकेको कुराहरू छ नि, त्यो युद्ध क्षेत्रमा जाने बेलामा त केही पनि लागु भएन रे के छ, सब त्यो कता कता भयो कता कता गयो, सब त्यो डिसिप्लिनको कुराहरू सब भत्ताभुङ्ग भयो, त्यो ड्रिल पनि केही रहेन रे के त है, त्यस्तो भनेको छ। त्यो किन हुन्छ त भने यो मन चाहिँ विचलित भएको कारणले गर्दा त्यो हुन्छ है। मन विचलित नभइकन आफूलाई दिएको ड्युटी चाहिँ पुरा गर्न सक्ने यो क्षमताको विकास के हुन्छ त भने ब्रह्मचारिणी भगवतीको पूजा गरेर, उपासना गरेर अनि आफूले पनि अलिकति त्यो अभ्यास गर्यौँ भनेदेखि कर्तव्य पथबाट मन विचलित हुँदैन है। यो चाहिँ फल प्राप्ति छ। र भगवती ब्रह्मचारिणी देवीको कृपाबाट चाहिँ सर्वत्र सबै स्थानमा विजयको प्राप्ति हुन्छ, सिद्धि प्राप्ति हुन्छ भनेर यहाँ यस्तो फल बताइएको छ। यस्तै भगवतीको पूजा आराधना गरेर हामीमा पनि एउटा सदाचार, तप र यस्तो क्षमता, वैराग्य अनि संयम गर्ने क्षमताको वृद्धि होस् भनेर मैले कामना गर्छु। बोलौँ श्री ब्रह्मचारिणी भगवतीको
जय।